Hello guys, namaste, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म के भिडियो लिएर आएको छु भनेर हजुरले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नुभयो होला। Happy Diwali all of my YouTube friend and my relatives. आज चाहिँ के अरे टिकाको दिन हो। टिकाको दिन भए पनि के गर्ने, अब हाम्रो चाहिँ जुठो परेको छ, सो त्यही भएर चाहिँ हामीले चाहिँ टिका लगाउन म चाहिँ अहिले माइतमा हो। मेरो मम्मीले चाहिँ बिहान बिहान चाहिँ के अरे माने रोटी बनाइसक्नु भइसकेको छ। देख्नुभयो नि यहाँ माने रोटी। टिका नलगाए पनि हामीले चाहिँ के अरे मिठो मिठो खानाहरू चाहिँ पकाएर खाने विचारमा छौँ। मम्मीले चाहिँ बिहान उठ्नु बित्तिकै कामसाम धन्दा भएपछि यहाँ चाहिँ झिलिङ्गे छ, यहाँ चाहिँ माने रोटी छ र के अरे फिनी र चिनी रोटी पनि बनाइसक्नु भइसकेको छ। मैले चाहिँ अर्सा, अब अर्सा पनि भन्छ र भेली रोटी पनि भन्छ। हामीले चाहिँ धेरै जस्तो भेली रोटी भन्छौँ के अरे, त्यो चाहिँ मैले चाहिँ यहाँ फर्स्ट टाइम बनाउन गइरहेको छु। भेलीलाई चाहिँ मैले पानीमा हालेर भिजाएर त्यो पानी के अरे त्यो भेलीलाई गलाएर चाहिँ मैले पानी बनाएको थिएँ पातलो टाइपमा। र त्यसलाई चाहिँ मैले 3 चोटि 4 चोटि मैले के अरे छान्ने कुरामा छानेर चाहिँ मैले अहिले यहाँ भाँडामा राखेको छु ग्यासमा पानी चाहिँ उमाल्न। यहाँ चाहिँ त्यही भेली पानी चाहिँ मैले चाहिँ के अरे ढेँडो पकाएर चाहिँ पकाउँछु। खास चाहिँ यसको पकाउने तरिका नै यस्तै गरे कि ढेँडो पकाए जस्तो हाम्रो अब नेपाली खाना ढेँडो हुन्छ नि हो नि त, त्यस्तै तरिकाले यो भेली पानीलाई चाहिँ हल्का उम्लेपछि भेली पानी उम्लिने बित्तिकै यहाँ चाहिँ हामीले थोरै थोरै गरेर चामलको पिठो हाल्दै ढेँडो ओराल्दै गर्ने हो। त्यो भिडियो चाहिँ म हजुरलाई देखाउँछु ल। पकाउने तरिका कसरी म हजुरलाई देखाइरहेको छु यो भिडियोमा, हजुरले चाहिँ हेरेर घरमा पनि यस्तै ट्राई गर्नु ल। यहाँ छ माउरी, यहाँ चाहिँ मसिनो चामलको पिठो छ, देख्नुभएको छ नि। यहाँ भेली पानी चाहिँ उम्लिन लागेको छ। हाम्रो मम्मी चाहिँ जिङिङ्ग परेर बिहानबाट काम गर्दा गर्दा थकाइ लागिसक्यो। के हो अझै पनि बनाउने हो र? यहाँ आउने जर हाल्यौँ उम्लेन चाहिँ पानी उम्लेन। यहाँ चाहिँ लगभग पानी उम्लिसकेको छ भन, बक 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 देख्नुभयो नि हजुरले, बक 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 बक। हा एकछिन यसो हाल्नु भन, डल्लो पार्नु न मम्मी। हामीले चाहिँ यहाँ पिठो हालिसक्यो, डल्लो गर्नुहुन्न गाइस, डल्लो पार्यो भने बिग्रिन्छ फेरि। यत्रो मिहिनेत गऱ्यो फेरि गर्नु।
टोक धेरै नहाल, साह्रो भयो भने ठ्यास भुट्न ओह्राल्न मिल्दैन।
धेरै साह्रो पनि गर्ने होइन गाइस। म अब कस्तो हुन्छ मैले पहिलो पटक बनाएको। ए बा साह्रो भयो मम्मी,
भयो नहाल, साह्रो भयो क्या।
साह्रो भयो। उहाँ हुन्छ ऊ बनाउने मान्छे, म जान्दैन नि त ओर्न। डल्लो हुनु भएन मम्मी, डल्लो डल्लो पर्न भएन गाइस। यो चाहिँ हामीले ढेँडो ओह्राले जस्तो ओह्राल्नु पर्छ, देख्नु भएन। मेरो मम्मीले चाहिँ सही मजाले ओह्राल्नु भयो। धेरै न एकदम गिलो पनि नै, एकदम साह्रो पनि नै, ठिक्कको मिडियम तरिकाले ढेँडो चाहिँ बनाउनु पर्छ, ढेँडो बनाए जस्तो बनाउनु पर्छ ल, नत्र चाहिँ फेरि राम्रो हुन्न होला। मैले पनि पहिलोचोटि बनाएको।
यस्ता गाह्रो चाहिँ
डल्लो भयो मम्मी, उता साइडमा उता त गर्नु न, उता पनि। यसरी नै यो बनाउने तरिका। अब योलाई चाहिँ हल्का के अरे सेलाउन गराएर डल्लो पार्दै बनाउने हो। त्यो बनाएको पनि देखाउँछु ल।
खानामा पनि थाकिसक्नु भयो हेर्नु, अया अया भने अया अया गरेर यति ओह्राल्नु परेको त, हात धोएर अया अया भने।
किन पाक्न पर्छ यो भरे पकाउने होला क्या तेलमा।
ओह्राल्नु भयो ग्यासमा हाल्ने क्या, अब त ओह्राल्नु मजाले ओह्राल्ने हो त, तेलमा तार्ने हो नि त, ओह्राल्ने हो।
खुट्टा।
आज ढेँडो पकाउनु जाँदै हुनुहुन्छ हामी दिदी। ढेँडोबाट के के प्रकार बन्छ हेर्नुहोस्। यो घिउ जस्तो लाग्छ तपाईँलाई, घिउ होइन यो।
यो चाहिँ के अरे चामलको पिठोको चाहिँ के अरे ढेँडो जस्तो ओह्रालेर भेलीको पानीमा हामीले चाहिँ अर्स भन्छ होइन मान्छेले, तर हामीले चाहिँ के अरे भेली रोटी भन्छ सानो सानोमा। यसरी हो सायद गाइज बनाउने तरिका है। अब जस्तो सेपमा बनाउनु भयो, मैले चाहिँ यस्तो गोल रोटीको सेपमा बनाउन गइरहेको छु। यहाँ घिउ यस्तो खास चाहिँ यहाँ घिउ हाल्ने के अरे त्यो पानीमै मैले चाहिँ हाल्न भुलेछु कि
ए जेन्नाले त उब्लो लाग्यो भने साइरसलाई
कोर्सायो भने अन्त तेल खराउन भने धेरै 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 ठुलो उस नगर्ने तेल
अनि यहाँ हाम्रो चाहिँ मेहमानहरू चाहिँ अलमोस्ट सबै रेडी भइसक्नु भएको छ। यो चाहिँ मम्मीले बनाउनु भएको बिहान बिहान। यो चाहिँ हाम्रो आजको माने रोटी मम्मीले बनाउनु भएको बिहान बिहान। हाम्रो मम्मीले पाल जिरिङ्ग पार्दै पकाउनु भएको। प्लिज यो गुडियालाई इग्नोर हानिदिनुहोस्।
खै सानोले हो खै आफू त बनाएको मैले।
दामी बास्ना,
हाम्रो दिदीले बनाउँदा बनाउँदा आफूले कप्पा पारेर जस्तो देखेछ। हेर्नुहोस् कति मेहनत छ यसमा। ओन्ली
त्यति खासै मेहनत त हुन्न है,
पाँचवटा औँला मात्र नचाउनु पर्छ, ढ्याप ढ्याप पारेर।
जस्तै भयो हुँदैन।
झन् मेरो आवाज यति मोटा आउँछ, मलाई बोल्न पठाउँछ यार।
तिम्रो सुरिलो आवाजमा भिडियो पाइँदैन त।
मेरो दिदीले मलाई चाप पानी दिनुभएको थियो, भेली ल्याइदे भेली ल्याइदे भेली ल्याइदे। के बनाउने रहेछ भनेको त पुरा भेलीको त ढेँडो बनाएर गोलो गोलो रोटी बनाउन लागेको रहेछ। हेरौँ आज दिदीको चाहिँ खानेकुराको प्रकार हेरौँ कस्तो बनाउँदो रहेछ यसको टेस्ट।
भेली रोटी के हामीले यही रोटीलाई हामीले पैसा हालेर किन्छ मान्छेहरूले 800 रुपियाँ दर्जन होइन। 800 रुपियाँमा त के अरे धेरै सामान पनि लाग्दैन, 800 रुपियाँ त यहाँ धेरै बन्छ नि। आफ्नै घरको सबै चिज अर्ग्यानिक, सबै अर्ग्यानिक, घिउ पनि अर्ग्यानिक हो।
अनि यहाँ चाहिँ म अब एकछिन म चाहिँ मेरो चिया यहाँ चाहिँ कराई भन्ने कराई सरी ल कराई रेडी हुन्छ। अनि यो चाहिँ मेरो मर्निङ टी। वाउ, यसको बिना त मेरो डोजै हुँदैन त गाइज।
मम्मी सुक्यो कि कता तेल खरै खैन
एनी how मलाई खानुपर्छ यो। त्यसले हालेको छैन मम्मीले, भाँडा तताउनु पऱ्यो नि त्यत्तिकै हालेर।
छैन कि तेल अघि त्यो पकाएको रोटी पकाएको तेल
हेर्नु गाइज, यो मेरो बिहानको सुबहको।
सुक्न लाग्यो।
ओ my God, मेरो हात कति क्युट आएको। वाउ।
यसरी होस् पकाउने, हेरिदिनु ल। भाँडा चाहिँ अलिक सानो छ, त्यही भएर चाहिँ मैले एक कुन्टा हालेर पकाउन राखेको छु। धेरै डढाउन पनि हुन्न है, सानो ग्यासमा चाहिँ धीमी धीमी तरिकाले सानो ग्यासमा चाहिँ यतिको चाहिँ बनाउनु हजुर।
सुत्न दे त्यसले उठेर यहाँ के गर्छ त्यो।
कराएको त आउँछ नि, बोल्नु नआउँदैन। मजाले यसरी नै पकाउने है। यसलाई चाहिँ हल्का यस्तो गोल्डन ब्राउन भएपछि तेल चाहिँ कस्तो भयो छु नि, राम्रोसँग पकाउनु है। मेरो जस्तो पनि यहाँ तेलले छिट्क्या पर्ला। यहाँ चाहिँ दुइटा रेडी भइसक्यो। यसरी नै बनाउने यो भेली रोटी सजिलो तरिका छ, पैसा हालेर किन्नुभन्दा घरमै भ्याउँदा यसरी बनाएर खानु होला। मिठो रोटी। देख्नुभयो नि कति राम्रो कलर आएको।
ह्याप्पी भाइटिका हो सन्चो भाइ। म चाहिँ यहाँ, म यहाँ भाइसँग उता बाहिर सँगै दिदी।
ह्याप्पी भाइटिका, ह्याप्पी भाइटिका भाइ,
हो रे,
सन्चै हस्।
मेरो माने रोटी पनि गरेर कस्तो रोटी त्यो खानु पर्छ अझै।
ल धन्यवाद।
ठिक छ।
ल ल। ए यहाँ चाहिँ मेरो रोटी चाहिँ होइन, यो भेल रोटी चाहिँ बनाएर भ्याइसकेको, भ्याएर पनि मान्छेहरूलाई बाँडिसक्यो उता मम्मीहरूलाई। धेरै छैन, यति नै हो भेल रोटी। उता मम्मी घरतिर पठाइदिइसकेँ। यति नै हो रोटी गाई, यस्तै नै हुन्छ भेल रोटी हाम्रो यतातिर। मेरो चाहिँ आजको खाना चाहिँ यही है। एकछिन माछा थियो। मेरो चाहिँ के भन्छ के अरे, अब सुत्केरी मान्छे, अब मुख बारेछु, सो त्यही भएर चाहिँ एकदम मसलाहरू चाहिँ हालेर खाना मिल्दैन। त्यही भएर चाहिँ आज चाहिँ हामीले तिहार चाहिँ मैले चाहिँ यसरी नै मान्छु। मासु, यहाँ ज्वानोको झोल, यहाँ चाहिँ मेरो बहिनीले खाँदै हुन्छ आफ्नो छुट्टै तरिकाले मसला हालेर खाना। आजको तिहार चाहिँ हामीले यसरी नै मानेछौँ गाइस, सिम्पल तरिकाले। रोटीहरू त मैले खान्न किन धेरै चिल्लो छ, त्यो चाहिँ बनाएको मात्रै हो, अहिले खानै हुन्न मैले त खासै। भिडियो चाहिँ हेर्दै गरिदिनु ल। Happy Tihar one second.
हिजो बिहान जाऊ नि त, जाऊ अनि साँझ साँझ फेरि स्कुल लिएर जाऊ, साँझ साँझ आऊ नि त भनेर भन्नु मान्दै मान्दैन।
के हो अब?
ल ल खै त नि भाइ डराइस् क्या हो।
चिकन बाबु यस्तो नगर न, हात यस्तो सिधा हो त्यो।
तर यो भगवान् भएको म ठिक भयो नि।
वा वा
मैले ल्याएको त राम्रो बोलेको थिएँ नि दामी।
ओसेको एकछिनमा भ्याइयो बाबु,
भाइ त्यहाँ 50 रुपियाँ, तेरो 50 रुपियाँ, मेरो 50 रुपियाँ, त्यस्तो त्यस्तो उठ्यो लिएर आउने हो।
भ्याइयो उड्डेको। म चाहिँ अहिले यहाँ मेरो भाइसँग भिडियो गर्न बोल्दैछु गाइज। भाइ चाहिँ यहाँ छैन, विदेशमा। ह्याप्पी भाइटिका
म भाइ, म बहिनी हो। ह्याप्पी दाइ टिका, सन्चो हुनुहुन्छ दाइ? ल ल दिएको, ल ल भन्छ।
खै म बोल्छु। दिदीले चाहिँ आउनु भएर चाहिँ जिस्काउँदैछ।
ल हुँ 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 भन्छ त। तिम्रो खाना खाना छोडी के हौ?
टाढा भएको भाइसँग चाहिँ यसरी भिडियो कलमा बोल्दैछ आफ्नो दिदी चाहिँ।
ल ठिक छ ठिक छ ठिक छ। के हो त बिग बसको घरमा छस् के हो? माइक राखेर बोल्छस्? म के बिग बसको घरमा यहाँ माइक राखेर बोल्छु त्यस्तो हेलो हेलो गरेर। ठिक छ जाने
उहाँ हुन्छ हाम्रो सगुन भाइ,
बच्चादेखि बुढो बुढो खेल्छ झ्यालक्क।
दिदीसँग बोलेको, सरू दिदीसँग।
भर्खरको केटा छैन, अनि केटी भने सबै बच्चा बच्ची बोकेर आउँछ।
त्यहाँ
रमाइलो छैन। भर्खर एकछिन घुमेर आएको, एउटा छैन।
के फोन हाने हाने गरे म त सुतिरहेको थिएँ, भर्खरै उठेको।
त्यस्तो सुतेको हो।
अब ड्युटी जाने बेला भयो नि त, अब बल्ल त अब ड्युटी जाने बेला त्यो भएर।
खैले एकछिन म बोल्छु र फेरि त बोल्ला। भाइ ह्याप्पी तिहार। भाइ तिहार
हजुर। ल ल ल, स्याम्पू।
सन्चै खास
अँ, ठिकै छ।
काममा हो, काममा हो भनेको।
होइन, यहाँ रुममा हो, अब भर्खरै उठेको हो, अब ड्युटी जाने खालको।
कति बज्यो उहाँ अहिले?
यहाँ त हो, बस 6 बज्नु आयो।
ए 7:30 भइसक्यो। भनेपछि आज छुट्टी छैन?
के को छुट्टी हाम्रो के हाम्रो कहाँ भयो, हाम्रो त त्यस्तै त के छुट्टी हुन्छ, अब कहिले छुट्टी पऱ्यो थाहै हुँदैन।
तिमीहरू बस्ने रुम हो यो? तिमीहरू बस्ने रुम हो यो?
यहाँ बस्ने क्याम्प हो क्या?
ए कस्तो खै? ए सबै त्यहीँ बस्ने?
अँ, सबै यतै हो बस्ने।
कतिको गर्मी जाडो कतिको हो?
गर्मी छैन त्यति साह्रो त, अब यहाँ पनि अब त्यस्तो गर्मी छैन अब।
हो र?
यहाँ पनि अब मौसम चेन्ज हुन लाग्छ, जाडो जाडो हुन्छ। अब जाडो त त्यस्तो भएको छैन, जाडो हुन्छ।
ए ल ल आफ्नो ख्याल राख। मम्मीसँग बोल्ने हो?
खै भान्जा छैन?
भान्जा यहाँ है।
गरेर
ओ भान्जे
छातीमा आएको छ,
गरेर बस्यो।
छातीमा आएको छ होइन? राजधानी थियो नि कता खायो?
आँखा त यार यसको त कस्तो ठुल्ठुलो आँखा, सर्दी जस्तो छ आँखा त यसको त
आ त सानो त यहाँ ठुलो दिएको।
मोबाइलमा खेलेको।
ठुल्ठुलो जस्तो आँखा ऊ होइन, कस्तो पलक्क हेरेछ।
देश
ए जिब्रो निकालेको।
भोक लाग्यो कि पिसा फेरेको अरे, पिसा फेर्ने पछि भोक लाग्छ यसलाई। त्यही त यो नयाँ चेन्ज गरेर नाम पनि जय बजरङबली। ए त्यो फेसबुकमा सर्च गरेको के अरे ऊ के के आउँछ, के के आउँछ नजानेर तेरो आइडीबाट आइडीको नाम फेरि अर्कै राखेको छ नि त।
के?
फोन हान्छौँ त्यस्तै भएर फेरि के अरे मेरो के अरे बोटिम त्यो भएर मम्मीलाई फोन हान्नु भनेको बल्ल हाने। ए झबडा मामा मामा भन्, मामा भन् मामा।
ओइ
उहाँ चाहिँ आफ्नो मामासँग फोनमा बोल्दै मामा भन न, ह्याप्पी तिहार भन,
हजुर।
Mama, happy Tihar,
happy Diwali.
happy Diwali,
हाम्रो ह्यान्डसम भाइ नमस्ते भइहाल्ला।
happy Diwali
मेरो मम्मीको कपाल नै भयो।
मामा, मामा,
बोलेर मामासँग बोल्छ।
घुम्न
मामा, त्यो मेरो हात खाइरह।
रात परिसक्यो, तिहार पनि आए जस्तै फिल भएको छैन गाई। कसैको घर खास चाहिँ रमाइलो छैन, भैलो मात्रै खेलेर क्लबहरू, आफू चाहिँ घरमै बसेर हेरिन्छ। ए यहाँ भान्टाङ भुन्टुङहरू
ओ माजा माजा